फाइनली एउटा चाहिँ हिमेश भाइको भिडियो आएको छ। प्लिज नैना स्टप, म हात जोडेर भन्न चाहन्छु, तपाईँ यो कुरालाई अब अगावा बढावा नदिनुहोस्। तपाईँले गर्दाखेरि एकदमै सामाजिक सञ्जालमा चाहिँ हैन मेरो जुन म पीडामा छु त्यो माथि झन् पीडा झन् पीडा थपिँदै गयो तपाईँले गर्दाखेरि भन्ने कुरा आयो हैन। म हिमेश भाइको कुरालाई रेस्पेक्ट गर्दै आजबाट यो त्यो दुई नाम म लिने नै छैन हैन। जुन नाममा चाहिँ यति लाइक हुन्छ नि उहाँहरूले हाम्रो नाममै नलिनुहोस् भनेपछि चाहिँ अब लिने कुरा पनि हुँदैन। र हिमेश भाइले चाहिँ सल्लाह पनि दिनुभयो, तपाईँ आफ्नो कन्टेन्टमा बनाउनुहोस् भनेर सल्लाह दिन सबै कुरा सबैको सुन्नुपर्छ र डिसिजन आफ्नो लिनुपर्छ। मलाई थाहा छ मैले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा। प्लस तपाईँ युट्युबर बन्न चाहनुहुन्छ भने तपाईँमा क्षमता छ पनि भन्नुभयो, उहाँले मेरो क्षमतालाई पनि बुझ्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा कतै हामी भेट भयो भने बसेरै कुरा गर्नेछौँ भन्नुभएको छ, एकदमै खुसी लाग्यो भाइको कुरा सुनेर होइन। त्यसपछि लाएर अब मैले किन बोलेँ कसो बोलेँ म अब पतर पतर अब एउटै कुरा दोहोऱ्याउन चाहन्न। हजुरहरू सबैजनाले अब बुझ्नुपर्छ कि हामी कहाँसम्म हामीले के बुझ्नु पर्थ्यो र हामीले बुझिसक्यौँ भन्ने कुरा पनि जनताहरूले यहाँबाट पुष्टि हुन जरुरी छ। हिमेश भाइको भिडियो हेर्न जानुहोस् तपाईँहरू, त्यहाँ के बोलिएको छ भनेर होइन। सो मेन पोइन्ट म बने तापनि योभन्दा अगाडि कसैले उहाँहरूको बारेमा बोलेको थियो वा या थिएन मलाई त थाहा थिएन होइन। तर मैले जस्ट सुझाव सल्लाह दिएको हो भन्ने कुरा भ्युवर्सहरूलाई सबैजनालाई थाहा भइसकेको छ र यथार्थ कुरा बाहिर निस्किनु पर्ने अलिअलि निस्कियो। हजुरहरू अब यहाँबाट बुझ्नुपर्ने हुन्छ, हामीले कसैको पक्षबाट र विपक्षबाट बोल्दाखेरि पनि असर पर्दो रहेछ। किनभने तपाईँहरूको मलाई साथ सपोर्ट चाहिएन, तपाईँहरूको लाइक मेरो लागि बोलिदिनु पर्दैन भन्ने जस्तो कुरा त हो होइन यो भनेको। सो त्यही भएर आइन्दादेखि चाहिँ उहाँहरू दुईजनाको नाम मैले लिने नै छैन, सक्यो। त्यसपछि लाएर अरूको बारेमा भन्नाले मेरो मुखलाई बोल्ने मुखलाई चाहिँ कसैको बारेमा पनि नबोल भन्न चाहिँ कसैले पाउँदैन, किनभने मेरो राइटको कुरा हो। सोसल मिडियामा मैले देखेको कहीँनिर गलत भइरहेको छ भने प्लिज यो भनेर चाहिँ म बोल्न सक्छु। कुरा सबैको सुन्नुपर्छ, डिसिजन आफ्नो लिनुपर्छ क्या मान्छेहरूले। कागले कान लयो भनेर कागको पछाडि दौडिने होइन, कान चाहिँ आफ्नो समात्नुपर्छ। कान यहीँ छ, म यहीँ छु होइन, अनि मेरो थट्स यहीँ छ। अनि त्यसपछि मैले भ्लग बनाउँछु, भ्लग पनि बनाउला, हरेक कुरा गरौँला, त्यो मेरो आफ्नो पोइन्टको कुरा हो होइन। सो त्यही हो, हामीले बुझ्नुपर्ने कुरा हामीले बुझिसकेका छौँ, भ्युवर्सहरूले बुझिसकेका छन्। म एक्लैले पनि बोलेको थिएन, यहाँनिर बोल्ने त हजारौँ होलान्, अब हजारौँको मुख कसरी बन्द गर्नुहुन्छ, म चाहिँ बन्द नै भइसकेको हो होइन। किनभने म पनि यस्तो झमेलामा चाहिँ पर्न मलाई रमाइलो छैन कि। तर मान्छेले चाहिँ यस्तो हो, एकदमै गल्ती भइरहेको छ सामाजिक समाजमा, एकदमै फोहोरी भइरहेको छ भने त्यहाँनिरमा चाहिँ ल है यहाँनिर यस्तो भयो भन्ने सायद सुझाव सल्लाहको हिसाबमा लिएको भएर पोजिटिभ तरिकाले चाहिँ होइन तपाईँले बोलिदिनु पर्दैन, हामी यस्तो यस्तो हो, हामी मिलेर गरेको हो अथवा नमिलेर गरे हो अथवा ब्ला ब्ला भनिदिएको भए पनि सकिन्थ्यो होइन। यत्रो कन्ट्रोभर्सी मचाउनु पर्ने आवश्यकता थिएन। यो कन्ट्रोभर्सी कसले मचायो, कहाँबाट आयो, के भयो, अब यो कुरा सबै बिर्सेर साथीहरू हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। नजानेको कुरा पनि जानियो होइन, नखाएको विष पनि लाग्यो। सो यहाँबाट थाहा हुन्छ जमाना भलाइका नहीं है रे बाबा, नहीं है नहीं है। किनकि भ्युवर्सले मलाई पहिल्यै भनेको थिए कि तपाईँ नबोल्नु नबोल्नु नबोल्नु, किनभने मै लाटिरहेछु नि त, म कति लाटिरहेछु, म कति सोझिरहेछु भन्नुहोस् त साथीहरू। म चाहिँ के भन्छ, एनिवे तपाईँहरूले चाहिँ बुझिसक्नु भएको रहेछ। त्यही भएर भ्युवर्सलाई छल्न सकिँदैन, बोल्न सकिन्छ छल्न सकिँदैन भने यही रहेछ होइन। एकदमै खुसी लाग्यो मलाई, जति जतिजनाले पनि साथ सपोर्ट गर्नुभयो होइन, त्यसको लागि म धेरै खुसी छु। र मान्छेहरूले भन्नुभएको छ भ्युज बढ्यो तिम्रो होइन, लाइक हुन्छ नि सब्सक्राइब बढ्यो, तिमी खुसी होला नि त अब अर्काको नाम बेचेर भन्नुभएको छ नि। मलाई यो सब्सक्राइब रमिता हेर्ने सब्सक्राइब बटुले, रमिता देखाएर सब्सक्राइब बटुलेको चाहिँ होइन साथीहरू, तपाईँ त्यसरी बुझ्न सक्नुहुन्छ। जसले मेरो थटलाई मन पराएको हो उहाँहरूले मलाई सायद सब्सक्राइब गरेको हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने यहाँ मान्छे बेकुफ छैन कि जसलाई पनि सब्सक्राइब गरिदिने भन्ने त हुँदैन होइन। केही न केही उहाँहरूलाई मेरो मनको कुरा चित्त बुझेको हुनुपर्छ होइन, मैले बोलेको कुरा चित्त बुझेको हुनुपर्छ, त्यही भएर उहाँहरूले सब्सक्राइब गरेको हुनुपर्छ है। मेरो थट चाहिँ त्यो हो। र बाँकी के भनौँ हजुरहरूलाई, फेरि म त बोल्यो भने बोलेको बोले, कुरा आयो भने फुरेको फुरै हुन्छ होइन। काठमाडौँमा आज चाहिँ चिटिक्क लाएर घाम परेको छ साथीहरू, एकदम रमाइलो। माथि आकाशमा चाहिँ एकदम प्लेन गुडिरहेको छ। आज म अलिकति ढिला पनि उठेँ, बाहिर पनि जानुपर्ने छ, किनभने हाम्रो अङ्कल हिजो 1 बजे राति कलङ्की आइपुग्नु भयो, गाउँबाट आउनु भएको थियो। आज चाहिँ विदेश जानुहुन्छ उहाँ, विदेशको यात्रा छ। उहाँलाई चाहिँ पुरा लाइक अलिअलि सपिङ गरिदिनु पनि पर्छ साथीहरू। हामी अब बजारतिर लाग्नेछौँ, किनभने अब त्यही त हो, हरेकको कथा व्यथा विदेशिनु पर्ने यस्तो अवस्था कसैलाई पनि नआओस् भन्छु। एकदमै हाम्रो अङ्कल चाहिँ अब 40 पुगिसक्नु भएको छ र पनि कमाउनको लागि जानुपर्ने यो बाध्यता नै हो होइन। उहाँको लागि अलिअलि सपिङ गरिदिउँ भनेको। आज कति बजे यहाँबाट चाहिँ 10:30 कि 10:45 को फ्लाइट छ अरे। अनि त्यही भएर अब हामीहरू चाहिँ अलिअलि तयारी गर्नुपऱ्यो साथीहरू। सो तयारी गर्नु पर्यो। मैले चाहिँ अब के के किने त्यो म देखाउन सक्दिनँ, किनभने ससुरा बा हुन् नि त हाम्रो अङ्कल भनेको ससुरा बा। हामी त फेरि हाम्रो कस्तो कल्चर छ भने ससुराको छेउमा मोबाइल टिलिलिली टल नो, अलिकति अड फिल हुन्छ होइन। अनि त्यही भएर मैले भिडियोहरूमा त देखाउन सक्ने छैन, बट या अहिलेको लागि बिदा हुन चाहेँ है त साथीहरू। हजुरहरूलाई विशेष गरी मैले चाहिँ धन्यवाद हजुरहरूलाई दिन चाहेँ कि हजुरले राइट सल्लाह दिनुहुँदो रहेछ, त्यो कुरालाई चाहिँ मैले पनि फलो गर्ने निर्णय गरेँ होइन। हजुरहरूले भन्नुभयो नि त जुन कुरा जसरी कि भयो अरूको बारेमा बोल्यो भने झमेला हुन्छ, यो चाहिँ हाम्रो हिमेश भाइले पनि भनेका छन् होइन, झमेला हुन्छ, हामी त्यो काम गरेर आएको मान्छे हो, भोलि पर्सि झमेला भयो भने राम्रो हुँदैन भनेर उनले पनि सही सल्लाह चाहिँ दिनुभएको छ है। गलत भएको ठाउँमा चाहिँ यहाँनिर गलत भयो भनिदिने मान्छे पायो भने चाहिँ आफू पनि एउटा लाइक हुन्छ नि राइट गलत वेमा गइरहेछ भने राइट वेमा फर्किने मौका पाइन्छ। यो चाहिँ तपाईँहरूले दिनुभयो र म एकदमै खुसी छु। अनि त्यसपछि फेरि अब यो नाम लियो भने होइन ऊ होला, यो बखते भाइ के कुरै नबुझी पेरपेर पेरपेर बोल्दो रहेछ क्या यो बखते भाइ होइन। अनि त्यसपछि बखते भाइलाई पनि अब तिमी पनि अब स्टप हुनुपर्छ, जसरी मलाई भनियो नि त मेरो नाम नलिनु भनेर। अब बखते भाइ, बखत हो कि बखते भाइ, तिमी पनि पश्चिमकै हो होइन, मैले नजाने होइन, हिमेश भाइ पनि पश्चिमकै, म पनि पश्चिमकै हो होइन। एउटा लाइक हुन्छ नि अब नभनौँ दुःख लाग्यो, यो भयो, त्यो परिस्थिति देख्दा दुःख लाग्यो बिचरा भने मैले, म यो भन्दिनँ अबदेखि होइन, किनभने हजुर ओके बुढाले खाना पकाइसक्नु भएको छ, अब म चाहिँ खाना खान जानुपर्छ साथीहरू। अब यो कुरालाई यहीँ रोकौँ होइन। अनि त्यसपछि त्यही हो। ओहो आफूले 4 दिन त साथीहरू बुढाले पकाएको खाना खाँदा रमाइलै हुन्छ होइन। अब हामी त पश्चिमको मान्छे, हामी लाइक हुन्छ नि मिन्स भयो भने भान्सामा जाने चलन छैन। सो त्यही भएर आज हाम्रो बुढाले पकाइराख्नु भएको छ। मलाई चाहिँ आज ठ्याक्कै भन्नुपर्दा 3 दिन भयो, 3 दिन कि 2 दिन हो, 3 दिन भयो। सो यस गाइज, अबको लागि बाई बाई भन्न चाहेँ। अब रेडी भएर बाहिर निस्किनु पर्ने हुन्छ। So yes, thanks for watching this video. साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। Bye bye.